आर्थिक वर्ष 2082-83 को बजेटको पूर्व सन्ध्यामा सुदूरपश्चिम प्रदेश सरकारका भौतिक पूर्वाधार मन्त्री सुरेन्द्र बहादुर पाललाई मोहन्याल गाउँपालिकाको सोल्टा पुगाइएको छ। उद्योगी सूर्यबहादुर थापा र सञ्चारकर्मी वीरेन्द्र बहादुर रावलले मन्त्री सुरेन्द्र बहादुर पाललाई लिएर सोल्टासम्म पुगाउनु भएको हो। मन्त्री भएपछि पहिलोपटक मोहन्यालको भूगोलमा पुग्नुभएका मन्त्री पाललाई यस क्षेत्रका मुख्य समस्याहरू फिल्डमै लिएर थापा र रावलले देखाउनु भएको हो। चिसापानीदेखि सोल्टा मात्र 21 किलोमिटरको सडक हो, तर सडकको अवस्था राम्रो नहुँदा जानै निकै मुस्किल छ। ज्यान बचाएरै जानुपर्ने मुस्किल अवस्था यो सडकमा छ। मोहन्याल 7 एमपी बजारमा केही समय बिताउनुभएका मन्त्री पालले मोहन्याल गाउँपालिका 7मा पर्ने कारुवा खोलाको काठको पुलको अवलोकन गर्नुभयो। वर्षौंदेखि यो पुल यस्तै भए पनि स्थानीय प्रदेश र सङ्घीय सरकारले निर्माण गर्न अझै बजेट हालेको छैन। गाउँ गाउँमा सरकार आएको पनि 9-10 वर्ष पुग्यो, तर अहिलेसम्म पनि बजेट हाल्न यहाँ चासो दिइएको छैन। यही पुलको वास्तविकता देखाउन प्रदेशका भौतिक पूर्वाधार मन्त्री समेत रहनुभएका पाललाई यहाँ लगिएको हो, जहाँ यसबारे ब्रिफिङ गरिएको थियो।
पुलले पुल बन्छ, छोटो पनि हुन्छ र यसको सँगै तटबन्ध पनि बन्छ कि।
सामान्य छ कि धेरै बजेट पनि चाहिएको छैन नि त होइन।
यो कारुवा खोला छ खास यो
तर यो पनि आँखामा पर्न सकेन। त्यो बेलामा कस्तो पऱ्यो, योपालि पनि इस्यु गएको छ। अब योपालि खास अहिले चाहिँ अस्ति मन्त्रीजीले जुन अब मुख्यमन्त्रीले बजेट पऱ्यो भन्नुभएको छ होइन, कहाँ कहाँ छ हजुरलाई थाहा होला।
गएको हो।
अब त्यसमध्येमा तपाईँको साँगडेको खोला, अनि त्यहाँबाट बाजाको खोला, यो पुल र अनि त्यो एउटा खरे खोलाको त्यो पुल के अरे त्यो बुगा खोलाको पुल, अनि एउटा चाहिँ माथि चाहिँ सोल्टाभन्दा माथि चाहिँ के अरे टिउली होइन, टिउलीको 5वटा पुल हुने खासै। पहिला 7वटा पुल, 7वटा पुलमा दुईवटा पुल चाहिँ हामीले त्यो बेलामा फर्स्टमै पठान सिंह बोहरा मन्त्री हुँदाखेरि दुईवटा पुल चाहिँ भए, एउटा बाँकाको र चाहिँ हाम्रो यो पानी खोलाको पुल चाहिँ भए।
बाघा खोला र यो पल्तिर पानी खोला।
अब त्यो अरू पुलको हामी प्रोसेसमै थियौँ, त्यहाँबाट पछि हाम्रो सरकार पनि गयो, यताउति पनि भयो। त्यसले गर्दाखेरि अब त्यो गर्दा गर्दै अब खास आज देखाउनलाई ल्यायो हामीले यो अवस्था कहाँ छ के छ भएर अब आउने बजेटलाई व्यवस्थापन गरिदिनु पऱ्यो, पार्नु पऱ्यो।
आउने पुलमा पार्नु पर्यो मन्त्रीज्यू बजेट। अब
यो पुल के पुल यसको नाउँ? यो कारुवा खोला, बारुवा कारुवा।
सोल्टाका स्थानीयका कुराहरू सुन्नुभएका मन्त्री पालले फिल्डमै आएर समस्या देखेकाले आफूले आउने बजेटमा केही कुरा समेट्ने कोसिस गर्ने बताउनु भएको छ। तर काम कति हुन्छ र कति समेट्नुहुन्छ त्यो भने हेर्न बाँकी नै रहेको छ।
सडकको चाहिँ पुल हाल्नुपर्ने नभई नहुने परिस्थिति जहाँ जहाँ पुलहरू छ। अब धेरै बेला भने हाम्रो स्रोत साधनले भ्याउने जे जति छ त्यसलाई पनि चाहिँ हामीले चाहिँ यो पुलको यी दुई तिनवटा कुराहरूको लागि मैले यहाँको प्रत्यक्ष रूपले स्थलगत रूपमा मैले यहाँको समस्याहरूलाई चाहिँ बुझ्न पाएँ र मैले हाम्रो मन्त्रालयको तर्फबाट हामीले चाहिँ अहिले यो बजेटमा दिने कुराहरूलाई चाहिँ मैले यो कैलाली जिल्लाको मोहन्याल गाउँपालिकालाई पहिलो प्राथमिकता राख्ने गरेर चाहिँ एउटा निर्णय गर्दछु। बाँकी कुराहरू चाहिँ यहाँहरूसित अनौपचारिक रूपमा अन्तर्क्रिया छलफल गरेर पनि थप समस्याहरू के के हुन सक्छन् ती समस्याहरूको सवालहरूमा पनि हामीले चाहिँ यहाँहरू छलफल गरेर अगाडि बढ्नेछौँ।
यसरी राज्यका काम गरिरहेका निकायलाई फिल्डमै पुगाउनु निकै राम्रो कुरा हो, तर फिल्डमा पुगाएर हुँदैन। यस्ता समस्या प्रदेशभरि धेरै छन्। मोहन्याल प्राथमिकतामा परोस्, यसपालिको बजेटमा अनेक थप कुराहरू समेटियोस्, हाम्रो पनि चाहना र कामना यही रहेको छ। फेरि विषयवस्तुहरू समेटिन भने हामी खबरदारी निरन्तर गर्नेछौँ।